यहाँ पिकनिक भइरहेछ, नाच्दै गाउँदै गरिरहेछन् स्कुले बच्चाहरू। सिलिया मदौलिया ए हेर्नु त पुरै सेटभरि छन्। हो घन्के गीत सेटहरू। यता अगाडि चाहिँ नन्द भाउजु तालतिर जाँदैछौँ हामी। हाइवे हेर्नु न यहाँ वनको बिचमा सरर फिल्मी स्टाइलमा बिचमा यस्तो सलल्ल पिच बाटो छ सिधै। अनि नन्द भाउजु ताल आउँछ गरे, नन्द भाउजु ताल देखाउँछु हजुरलाई मैले। यहाँ लेखेछ है नन्द भाउजु ताल। लहरै लहराको रुख हेर्नु त, के छ होला यहाँ यस्तो यो लहराले पुरेको यो। ए भगवान्, घुम्टो जस्तो हो नि त रुख पनि। यो लहराले त त्यो गेट हो, त्यस्तो सटलक्क गएको बाटो छ, उता निस्किने गेट रहेछ। यो चाहिँ नन्द भाउजु तालको गेट हो। रुख त लहरै लहरै रुख हो क्या, फेरि पुरै जङ्गल छ यो सामुदायिक वन हो। यत्रो रुख मुढा तेर्सेर यहाँ बाटा पल्टेर बसिरहेछ, पत्ता नै कहिले पल्टेको। यस्तो सुकेर खङ्ग्राउँदै हुँदा पनि अब ए ढलेको पनि होला आफै, कि गाडी आउँछ भनेर त होइन होला। होइन यो आफै ढल्यो होला, बुढो रहेछ बिचरा। गेट भएको त कसले गाडी हाल्छ होइन। ऊ त्यहाँ चाहिँ ताल देखिनु भएको हजुरले, यहाँदेखि देखिन्छ होला। एकैछिन वेट गर्नु है, अब ताल पुग्न लाग्छौँ। कस्तो राम्रो ग्रिनरी छ नि त, यहीँ बस्ने जस्तै। म चाहिँ हिँडिराखेको भएर अब भिडियो चाहिँ त्यस्तै त्यस्तै भएछ साथीहरू, हतार हतार हुने जहिले आनन्दले हिँड्न कहाँ छ र न। नन्द भाउजु ताल आइपुग्नै लाग्छु है म चाहिँ कछुवाको तालमा। यस्तो जङ्गल हेर्दैछु म त, ग्रिनरी ग्रिन हेऱ्यो भने कस्तो आँखालाई शीतल मिल्छ। दौडेको हेर नि त्यहाँ मान्छेहरू। ए भर ए ओ राम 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 राम, यस्तो डेन्जर रहेछ के रे, सजाएको पुरा बस्ने बनाएको। ओहो नि कति दामी गोलो ताल रहेछ के रे, ड्रोन नचाउनु जस्तो ताल रहेछ के रे। अझ भित्र पनि छ अरे अझ ताल, भित्र पनि अझै अर्को। नन्द र भाउजू भनेपछि त अलग अलग हुने भयो नि होइन, कमन सेन्स। ए नजिक होला नि त। बा राम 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 राम, हेर्नु त नन्द भाउजु ताल। यो चाहिँ भाउजूवाला हो रे, यो फर्स्टवाला। यो चाहिँ भाउजूवाला ताल हो रे। आउँदा आउँदै गेटबाट आउँदा आउँदै देखिने ताल। यतापट्टि गयो भने नन्दवाला हो रे, भाउजूवाला ताल, नन्द भाउजू ताल भनेको ओल्तिर पल्तिर रहेछन्, त्यहाँ रहेछ क्या हो। म देखाउँछु हजुरहरूलाई। थोरै हिँड्दैछु म हस्याङ र फस्याङ गर्दै, हतार हतार छ नि त। ल है म देखाउँछु जङ्गलको बिचमा। ओहो घाँस काटेन न तालमा, कति राम्रो घाँस। ओहो वरिपरि जङ्गल छ, बिचमा ताल छ। ओ नन्दको ताल, नन्द ताल अरे यहाँ फेरि। देखाएको थिएँ क्या ड्रोनबाट। अबे हेर्नु त घाँसे घाँसले हरियो देखेको। ओ राम राम राम, घाँस उम्रेर। ओ बाटो त वरिपरि बनाएको रहेछ, सटलक्कै रहेछ। राम राम, पुरा व्यवस्थित गर्दै रहेछ नि। ओहो पुरा यस्तो लगाएर होइन त खर्च गरेर वरिपरि। उता फर्स्टमै आउने भाउजूको ताल हो रे, यहाँ चाहिँ नन्द ताल, नन्द भाउजू ताल। हेर्नु त त्यहाँ रुखहरू पुरा रिफ्लेक्सन भएर पानीमा। हो पानी त छ तर यहाँ गहिरो होला। म चाहिँ अहिले नन्द तालमा छु। यो नन्द ताल हो, ल है बाई बाई नन्दताल। हामी चाहिँ लागेको, अब निस्किन लागेको। भाउजू ताल अझै एक फोनको देखाउँछु हजुरलाई। पानी तालैमा ल ल ल ल ल ल अहिले सालैमा भने जस्तो अहिले सालमै घुम्ने हो न। बाँच्यौँ भने फेरि घुमौँला। पसिना पसिना भएर, पसिना त आएकै छ, कुदा कुद्छ क्या फेरि। यति 2 मिनट हिँड्न पनि मलाई पसिनै छ। आज चर्को घाम छ, हिजो बादल बादल थियो, आज चर्को चर्को घाम छ। यस्तो सगुनको रुखहरू कति छ यहाँ, हेर्नु न रुखहरू। महा यस्तोमा कसरी घाँस काटेको होला, हेर्नु त घाँस काटेको। अबि किराकिरी किर्नहरू आउँछ होला नि यहाँ त। ताल चाहिँ घुम्दैछु। फर्स्ट टाइम म नन्द भाउजु ताल आएको साथीहरू, यही नजिक भएर पनि रुपन्देहीमा बसेर नि म यत्रो वर्ष भएर पनि कहिले आउने मौका नमिलेको हो नि त। आज त कुदेको, आज निकै कुदेको म। आज के के देखियो देखियो कुरै नगर्नु। आहा के के देखियो। नास्ता पनि खाइयो चट्ट, तातो नास्ता यहाँ खाएर कुदेको फेरि। हेर्नु यहाँ राम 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 राम, यस्तो सिरी सिरी छ। बोट पनि रहेछ एउटा यहाँ। यस्तो छ भाउजू ताल। फेरि बाटो वरिपरि यस्तो बनाएको छ यहाँ पनि बस्नेहरू। अलिक सफा छ यो चाहिँ होइन, सफा गरेको छ। उता पनि गर्दैछन् होला सायद, घाँस काट्दै त छन् बल्ल। हेर्नु चटक्क पारेको छ यहाँ, वरिपरि बस्ने छ के अरे। यो डुङ्गामा चढेर खुट्टाले आफै खियाउने होला पत्ता नै। अब गरी गहिरो पो कति छ र पो, यस्तो डेन्जर देखेको छैन न। ऊ त्यहाँभित्र फेरि ऊ त्यहाँमै नजिकै 1-2 मिनटमा फेरि नन्दताल रहेछन्, यहाँ भाउजूहरू रहेछन्। राम्रो लाग्यो, भेट्न पाएर खुसी लाग्यो। म चाहिँ ताल दुईटा ताल एकैचोटि भ्रमण गरेँ, यतापट्टि र यतापट्टि। आउँदा आउँदै चाहिँ गेटबाट स्ट्रेट आउँदा यहाँ भाउजूको ताल छ, थोरै उता लेफ्ट गएपछि नन्दको ताल छ। चिलियाको वन सामुदायिक वनभित्र पर्छ यो चाहिँ, टिकुलीगढ पर्सरीमा पर्छ यो चाहिँ। बुटोल भैरवाको बिच भन्नाले अलिक परे हो, बुटोल भैरवाको बिचमा पर्छ यो चाहिँ। म यहाँ छु है साथीहरू। ल यति भन्दै म चाहिँ अब फर्किन लागेको, घरतिर जान थालेको। अब साँझ पनि हुन थाल्यो होइन, कसैले मलाई इन्तजार गरिरहेछन्। साथीहरू अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। अनि नयाँ साथीहरूले सबैले सब्सक्राइब गर्नु नभुल्नु होला, सब्सक्राइब गर्नु होला। मलाई यही तालदेखि भन्छु म, भाउजू तालदेखि हजुरलाई भन्छु, प्लिज सब्सक्राइब गर्नु होला मेरो च्यानल युवा सिङ्गल च्यानल। अनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट bye bye, take care, thanks for watching है। See you in next video है।